साँच्ची नै यार, आज देशको बारेमा सोच्दा यार एकदम दुःख लाग्छ यार। हिजो त आमामामामा के हो, नेपाली जनताहरू त धेरै नै निस्क्यो के, पुरा जनसमुदाय नै निस्केको जस्तो कि अब राजा आउनुपर्छ, देश बचाउनुपर्छ भन्छ। मासाला तैँले पनि देशको बारेमा कुरा गरेको आज? ल अचम्म भयो त यार। होइन त्यो भन्दा पनि तैँले होइन त्यो भन्दा नि तैँले कहिले पनि देशको बारेमा कुरा गरेको थिएन नि त, त्यही भएर भनेको। के हो आजभोलि अनि देशको धेरै नै माया लाग्न थाल्यो क्या। त्यो त हो यार, तर जुनै पार्टी आए पनि, जुनै राजा आए पनि होइन, तर देशको झन्डालाई चाहिँ अगाडि बढाउनु पर्छ क्या, देशको झन्डा चाहिँ फरफराउनु पर्छ क्या हामीले होइन। देशको झन्डालाई चाहिँ के अरे, देशको झन्डा फरफराउनु पर्छ, देशको झन्डा चाहिँ बोक्नुपर्छ। राजा मैले नि त्यो भिडियोहरू हेरेको थिएँ टिकटकतिर अनि फेसबुकका वालहरूमा होइन, त्यति 90-95% त थिएन। जनसमुदायहरू त धेरै नै थियो, राजा फर्काउनुपर्छ यताउता भनेर होइन। अब यस्तो हो, अब राजाको बारेमा अब त्यस्तो नराम्रो भन्न त मिल्दैन, किन भन्दाखेरि राजाहरूले पनि त कति लगभग 240-50 वर्ष शासन नै गरे हो नि त नेपालमा। 2000 अब 61, 62, 63, त्यो 62 63को आन्दोलनपछि मात्रै गणतन्त्र स्थापना भएको त हो नि। त्यो हो। अब देशमा त्यो धर्मनिरपेक्ष र यो के अरे राजा फर्काउने त्यो त मलाई त त्यस्तो सम्भव जस्तो त लाग्दैन होइन, तर पनि हेरौँ के हुन्छ। अरूभन्दा नि तैँले देशको बारेमा कुरा गर्यो क्या आज होइन, त्यही भएर मलाई अलि कस्तो क्या अब जस खुसी लाग्यो भनौँ न। हो यार, तैँले भन्ने कुराले मन छ यार, मन छ यार तैँले भनेर। राजा आए पनि जुनै पार्टी भए पनि पार्टीको झन्डा होइन क्या, हामीले देशको झन्डा चाहिँ फरफराउनु पर्छ, देशको झन्डा चाहिँ बोक्नुपर्छ भन्ने कुराले मन छ यार। तँलाई पनि त्यति धेरै माया लाग्दो रहेछ नि त देशको, खुसी लाग्यो।